पुण्य गौतमको यो झोलेबहादुरले चाहिँ जहिले पनि बालेन शाहको विरोध गरिरहेछ। लाग्छ कि यसको बुढी नै उडाइदिएको जस्तो।
त्यो को हो? म पनि साइबर क्राइम गर्न सक्छु। त्यस
भाषा छ, एउटा आफ्नै सम्बत छ, आफ्नो जात्राहरू छ, चाडपर्वहरू छन्। जस्तै उदाहरणको रूपमा तपाईँको 1950s 60s नेपाललाई युएनमा दर्ता गराउन खोज्दाखेरि त्यो बेला हाम्रो देवनागरी लिपि होइन, अनि तपाईँको विक्रम सम्वत लाँदाखेरि उनीहरूले दर्ता गर्न।
भनेपछि यस्तो झोलेबहादुर यो पार्टीको मासु भात खाएर पार्टीको झोला बोकेर हिँडेर आज स्वतन्त्र उम्मेद्वार हैन एउटा युवा बालेन शाहज्यूलाई चाहिँ जुन किसिमले आज पूर्वको मान्छेले चाहिँ बालेन शाहलाई जिताउनु पर्छ भनिरहेछ।
मेरो यो भविष्यवाणी हो, अबको केही वर्षभित्र मेरो स्तुति गरेर उनले नयाँ भिडियो बनाउनेछन्।
होइन, दोर्जे को हो तपाईँले चिन्नु भएको छैन?
म चिन्दिनँ राम्रोसँग। भड्किएको प्रेत आत्मा जस्ता मानिसहरू भुकिरहेका हुन्छन्, कुन कुन आवाराहरूले कहाँ कहाँबाट वक्तव्यबाजी गरिरहेका हुन्छन्, गाली गलौज गरिरहेका हुन्छन्। कुन कुसुले हो त्यो, को हो त्यो धन्दा सेठ, कहाँबाट परिचालित छ? कतै भारतीय खुफिया एजेन्सीबाट परिचालित त छैन? एउटा देशभक्तको अपमान गर्न, बदनाम गर्नको निम्ति ठेक्का लिए जस्तो गर्ने त्यो को हो? याद गर्नुहोला, म पनि साइबर क्राइम गर्न सक्छु। त्यस कारणले गर्दाखेरि अति नै भयो, अति साह्रै भयो, अत्याचारै भयो, सहनुको पनि सीमा हुन्छ मित्रहरू। म अब कानुनी हिसाबले अगाडि बढ्न सक्छु है। युट्युबर हुने हुटुटी गर्ने र वैदेशिक रोजगारीको सिलसिलामा एसएलसी भन्दा बढी शैक्षिक योग्यता हुन सकेन। त्यसपछि के गर्ने भन्दा अब वैदेशिक रोजगारीको सिलसिलामा गएका केही भाइ बहिनीहरू धेरैजसो इमान्दार हुनुहुन्छ, मोर देन 95% राम्रो हुनुहुन्छ विदेशमा बस्ने, 5% मान्छेहरू एकदम खल्लीबल्ली छन् र उनीहरूले नेपालमा नाम चलेका मान्छे पपुलरिजमको आडमा, जस्तो कि कोही मान्छे पपुलर भयो, कोही मान्छे मिडियामा चर्चामा आयो भने त्यो मान्छेको प्रशंसामा त्यही मान्छेको विषयमा विभिन्न खालका आफ्ना प्रतिक्रिया दिनेहरू अरूलाई खेदो गर्ने चलन गर्छन्। जस्तो तपाईँले सङ्केत गरेको,
होइन, तपाईँ त झोले अरे नि त, दोर्जेले भन्नुभएको छ।
म झोला नै बोक्दिनँ अहिले, कसरी झोले,
तपाईँले पार्टीको झोला छ त छेउमा?
कसैको व्यवहार विषय झोलाको म जिम्मा लिन सक्दिनँ। त्यो झोला तपाईँको हो कि कसको हो, जसको हो त्यसले जिम्मा लिने, त्यो मेरो झोला होइन।
होइन, तपाईँ पार्टीको झोले अरे, तपाईँ पार्टीको मासु भात खाएर तपाईँ चाहिँ यहाँ चाहिँ बालेनको विरोध गर्नुहुन्छ तपाईँ भनेर त तपाईँमाथि आरोप।
अनि अमेरिकामा पनि पार्टी छ, कोरियामा पनि पार्टी छ, विश्वको सबै देशमा पार्टी छन्। पार्टी बिनाको निर्दलीय देशलाई उहाँ सत्कार सम्मान गर्नुहुन्छ भने त अब कुनै पञ्च अथवा कुनै मण्डलीय तन्त्रमा विश्वास गर्नु पर्यो।
होइन, तपाईँहरू किन बालेनसँग चाहिँ कामिरहेको, खास डरेर त हो नि।
एउटा कुरा के भने झुठा अफवाहहरू फैलाउन यी मान्छेहरू माहिर छन्। बिचरा केटाकेटी रहेछन्, बोल्न त्यति जान्दैनन्, हडबडाएर बोल्छन्। अलिकति मेरो पनि सिको गर्न खोजेको तर मिस्टेक भएछ,
भनेपछि के तपाईँको नाम लिएर भाइरल हुन खोजे हो त?
पक्कै भाइरल हुन खोजेको
तर उहाँ त अलरेडी भाइरल हुनुहुन्छ नि, उहाँ आदरणीय मान्छे हो,
होइन। कसरी आदरणीय अब त।
उहाँ त देशलाई माया गर्ने राष्ट्रभक्ति मान्छे हो उहाँ।
अनि हामीले जमानादेखि यो देशलाई मुटुमा सजाएर हिँडेका छौँ। यो देशको समुन्नति र विकासको निम्ति ज्यानको बाजी राखेर हिँडेका मान्छे हौँ हामी। र
होइन, तपाईँ झोले हो कि होइन ठ्याक्कै भन्नुहोस्, जनताको छातीमा हात राखेर भन्नुहोस्।
एउटा कुरा के छ भने पुष्पलालले पनि झोला बोक्नुभयो, बिपीले पनि बोक्नुभयो, जननेता कमरेड मदन भण्डारीले पनि बोक्नुभयो।
तपाईँले चिन्नु भएको छैन दोर्जे को भनेर?
के उहाँहरूमा झोले भन्ने? यो देशको विकास र समृद्धिको निम्ति लोकतन्त्रलाई आत्मसात गरेर हिँडिरहँदा यदि झोले भइन्छ भने कोही बात छैन, नम्बर एक। नम्बर दुई, अब यहाँ के देखिन्छ भने लोकप्रिय मान्छेको आड लिएर आफ्नो युट्युब च्यानल चलाउनको लागि कसैलाई गाली गर्ने, अनि त्यसपछि त्यो मान्छे जस्तो कि मलाई गाली गर्ने, कुनै केटाकेटी आउँछन्, गोली चलाउँछन्, मट्याङ्ग्राको सत्यानाश गर्छन्। अनि केटाकेटी भाइ बहिनीहरूले एउटा लेभल भएको, एउटा पिएचडी लेभल भएको मान्छेलाई कसरी रेस्पेक्ट दिनुपर्छ, कसरी बोल्नुपर्छ, आफूभन्दा सिनियर मान्छेको इज्जत कसरी गर्नुपर्छ थाहा छैन। र अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, एकताका विजय साईलाई महामानव बनाएर, उनलाई अद्भुत ब्रह्मज्ञानी बनाएर र उनीमा नभएको असाधारण प्रतिभा छ भन्दै मलाई गाली गर्ने पनि यिनै भाइ हुन्। भिडियो हेर्न सक्नुहुन्छ, अहिले हटाए कि छ मलाई थाहा छैन, तर विजय साईलाई उनले त्रिकालदर्शी अथवा मेमोरी किङ भनेर प्रशंसा गर्दै मलाई गाली गलौज गरेका थिए। त्यसको विषयमा यी बिचरा भाइ के भन्छन्?
होइन, तपाईँ त चुनावमा 100 भोट ल्याउन सक्नुहुन्न अरे तपाईँले, दम छैन अरे तपाईँसँग त्यो।
अब म चुनाव उठ्छु भविष्यमा, त्यतिखेर हेरौँला।
होइन, तपाईँ ल्याउनुहुन्छ 100 भोट?
जे होस्, मेरो क्षेत्रमा उहाँ भोटर हुनुहुन्छ भने उहाँले नदिए हुन्छ, उहाँ कहाँको भोटर हो के हो।
दिए पनि हुन्छ नदिए पनि हुन्छ, कोही बात छैन, इच्छा छैन भने।
होइन, तपाईँले यदि चाहिँ नि 100 भोट कटाउनुहुन्छ भने चुनावमा उठे भइहाल्छ, मेयरमा उठे भइहाल्यो त, किन उठ्नु भएन?
अब हेर्नु न कति भोट कटाउँछु, कसरी विपक्षीको जमानत जफत गरिदिन्छु, त्यो त भविष्यले बताउने कुरा हो।
किन डराउनु भयो, किन काम भयो तपाईँ? तपाईँ फेरि प्रचण्डले धम्की दिएछ नदिनुहोस्, फेरि आर्जुले धम्की दिएछ नदिनुहोस्।
मैले कसैलाई धम्की पनि दिएको छैन।
आज तपाईँको जस्तो धम्कीले कोही दर्शक कोही जनता डराउनेवाला छैन, विचार गर्नुहोस्।
अनि अर्को कुरो ती अज्ञानी दुधे बालकलाई म के भन्न चाहन्छु भने,
मेरो छोरीलाई भोट दिएन भने देश फेरि दुर्घटनामा जान्छ, त्यस्तो पनि हो नेताको ताल।
म अहिले भन्छु यो विषयमा म अहिले भन्छु, तपाईँले कमरेड प्रचण्डसँग कुरा गरिरहनु भएको छ कि पुण्य गौतमसँग?
आयो कुरा गर्ने तपाईँ जमाना जफत गर्ने भनेर धम्की दिने मान्छेलाई होइन, तपाईँले चाहिँ नि धम्की दिने जनतालाई त्यसरी मिल्छ?
मैले धम्की दिएको छ र?
100 भोट ल्याएर देखाउनुहोस् त अनि कुरा गर्नुहोस्।
मैले कहाँ धम्की दिएको छ?
होइन, जमाना जफत गरिदिन्छु भन्नु
दम धम्की आदि इत्यादि भन्ने कुरो मबाट हुँदै हुँदैन।
तपाईँसँग किन दम यति साह्रो दम छ तपाईँसँग?
मैले कहाँ दम्म देखाएको छु? अनि अर्को कुरो, पुण्य गौतम माछा मासु अन्डा खाँदैन भन्ने कुरो मासु र रक्सीको शौखिन केटाकेटीहरूलाई थाहा छैन होला।
होइन, तर तपाईँले पार्टीको झोला बोकेर मासु भात खाएर बालेनको विरोध गर्नु पऱ्यो, तपाईँमाथि आरोप छ।
र मलाई लाग्छ आफै शाकाहारी मान्छेले कसरी मासु भात खान्छ? म शाकाहारी हुँ, बिचरा उहाँलाई रक्सीको खर्च चुहो गर्न पुगेन कि भाइ बहिनीहरूलाई। म त हेर्नुहोस्, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खान्न। अनि त्यसपछि म माछा मासु अन्डा पनि अहिले खान्न, यो कुरा सबैलाई थाहा छ। म जर्ज बर्नार्ड शाहले भने जस्तै मेरो पेट लासहरूको च्यान गाडी होइन, त्यसकारण म शाकाहारी हुँ भन्ने मान्छे हुँ। त्यसकारण यस्ता झुटो कुरो कतिसम्म वाहियात र झुट कुरा छ तपाईँले देखिहाल्नुभयो। जबकि म माछा मासु अन्डा नै खान्न।
होइन, तपाईँले हिजोबाट खानु भएन होला, पहिला त खानु भएको थियो नि तपाईँ।
होइन सुन्नुहोस्, पहिला पनि म खाँदैन थिएँ, बिचमा अलिअलि खाइयो होला, होइन अहिले म खान्न नि त।
होइन, तपाईँ जन्मिँदै साधु त होइन नि, सन्त त होइन नि तपाईँ।
अहिलेको कुरो हो नि त यो, उहिलेको भिडियो होइन नि त। अहिले राइट now म खान्न र सदाको निम्ति खान्न, र म नखाने मान्छेलाई आरोप लगाउनु कतिसम्म जायज कुरा हो। अर्को कुरा मैले तपाईँलाई भनिहालेँ, आफ्नो युट्युब च्यानल सुक्दै गएपछि अहिले उहाँ
कुनै बेला 2 केजी मासु नपुग्ने पनि तपाईँ हो नि त।
होइन, म त्यसरी कहिल्यै खान्न थिएँ, याद गर्नुहोस्। म एक दुई चोक्टा खान्थेँ होला, त्यो छोडिसकेँ मैले, उहिलेको कुरा खोलिसकेँ। र अर्को कुरो मैले तपाईँलाई भनौँ, अब ती भाइको चाहिँ युट्युब च्यानल स्याप्पै सुकेछ। पहिला मलाई गाली गलौज गरेर अलिअलि भ्युज कमाएको थिएँ, अनि तिनले के सोचे होलान् भने अब यो फेरि पनि युट्युब च्यानल उकास्नुपर्छ, पुण्य गौतमलाई यसपटक गाली गरौँ, गाली गरिसकेपछि उसले तातो प्रतिक्रिया दिन्छ, अनि त्यसको जवाफी फायर गरिसकेपछि मेरो पनि च्यानल उठ्छ भनेर केटाकेटी बुद्धि गरेका दुधे बालकलाई म बिचरा भन्न चाहन्छु। केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश। पुण्य गौतम जहिले पनि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, एक्लो बृहस्पति भएर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको मान्छेलाई कुनै माइका लालले, कुनै 12 हातको टाँगलले छुन सक्दैन। जसले बालेन शाह भाइलाई कहिले पनि भेटेको छैन, जसले बालेन शाहलाई बुझेको छैन, चिनेको छैन, बालेन शाहलाई त हामी माया गर्छौँ, त्यो मान्छेले बालेन शाहको विषयमा केही थाहा नपाउँदा पनि बिचराले उनको आड लिएर म माथि तीर चलाउनु जस्तो हास्यास्पद केटाकेटी रकमी कुटिल चाल केही पनि हुँदैन। जो माथि पनि एट्याक गरेको छ, जसलाई पनि अब एउटा कुरो, उनलाई बालेनजीले प्रवक्ता नियुक्त गरेको पनि होइन, उनलाई अराएको खटाएको पनि होइन।
होइन, तपाईँले चाहिँ बालेनको विरोध गर्नलाई कति पैसा खानु भएको छ ठ्याक्कै भनिदिनुहोस्।
होइन, यो तपाईँहरू म विरुद्ध दुष्प्रचार गर्न कसैले तपाईँलाई पैसा दिएर पठाएको छ कि क्या हो?
कहाँबाट दलाल तपाईँले पाउनु भएको छ?
यस्तो झुटो प्रश्न सोध्न।
होइन, तपाईँ पार्टीको चाहिँ पार्टीको पैसा खाएर बालेनको विरोध गर्न स्वतन्त्र उम्मेदवारको दम छ भने लडेर देखाउनु न, लडेर देखाउनु।
होइन, मैले तपाईँलाई भनिहालेँ, पुण्य गौतमले इमानको कमाइ बाहेक केही खाँदैन।
तपाईँहरूको होइन, तपाईँहरूको गठबन्धन छ, त्यो गठबन्धन पनि स्वतन्त्र उम्मेदवारसँग लडेर जितेर देखाउनुहोस्, अनि हामी भन्छौँ क्या मान्छौँ तपाईँहरूलाई।
सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरो म तपाईँलाई भन्छु, अहिलेसम्म मैले गठबन्धनको धर्म निर्वाह गर्छु, एउटा राजधर्म। मलाई त शङ्का लाग्न लाग्यो कि कुनै पार्टीले, कुनै टिमले पुण्य गौतमको विरोध गर्न तपाईँहरूलाई पैसा खुवाएर यहाँ पठाएको छ। मलाई त त्यस्तो शङ्का भयो। तपाईँहरूले चाहिँ त्यो भाइबाट कति पैसा खानुभयो अथवा अर्कोबाट कति पैसा खानुभयो, तपाईँहरूको त दिमागमै पैसा रहेछ।
होइन, हामी देशभक्त मान्छेको पक्ष।
बरु एउटा कुरा के भने डलरैहरूलाई म के भन्न चाहन्छु भने सुन्नुहोस्, ती एउटा कुरो
हिजो तपाईँले चिन्नु भएको छैन, दोर्जे जोजोलाई चिन्नु भएको छैन तपाईँले? हिजो तपाईँलाई गाली गर्दाखेरि फेसबुकमा आएर रुँदै तपाईँले चाहिँ लाइभ गरेको हामीलाई थाहा छैन, भिडियो सुरक्षित छैन।
मैले कहाँ ती बेचारा केटाकेटीलाई कहिले महत्त्व पनि दिन्न, के नाम भन्नुभयो मैले नाम पनि सम्झेको छैन।
होइन, चिन्नुहुन्न, दोर्जे जोजो चिन्नुहुन्न तपाईँले।
बेचारा सद्बुद्धि पलाओस्, म खास चिन्दिनँ किनभने मैले भेटेको पनि छैन। मैले सुनेको पहिला मेरो फ्यान थिए अरे, मेरो डायर्ड फ्यान रहेछन्,
तपाईँको फेउरो
फ्यान मैले त्यो भनिरहेको छु, मैले I may be wrong. र बिचरा
होइन, फेरि तपाईँले कसैलाई फेउरो भन्नु पाउनुहुन्न, विचार गर्नुहोस्।
होइन। र अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, अब पुण्य गौतम जस्तो बन्न खोजेपछि बिचरा योग्यता क्षमता त्यति छैन। भाइलाई म के भन्न चाहन्छु भने टुटेको पढाइ जोड्नुहोस्, अग्रजहरूलाई आदर गर्न थाल्नुहोस्।
र ती भाइको मैले केही जौबारी पनि फाँडेको छैन, कर्कलोबारी पनि फाँडेको छैन, उनलाई मैले केही भनेको पनि छैन। बारम्बार म माथि कुनै किन एट्याक गर्छन्? भाइ, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ विरुद्ध मैले के साइबर क्राइम गर्नुपर्ने हो? तपाईँले अर्कालाई अनावश्यक गाली गलौज किन गर्नुहुन्छ? तपाईँ याद गर्नुहोला, ती भिडियोको आधारमा मैले तपाईँलाई नेपाल आउन साथ जहिले पनि साइबर क्राइम ठेल्न सक्छु। त्यस कारणले गर्दाखेरि अलिकति होस सम्हालेर, उहाँलाई मैले केही भनेकै छैन। उहाँको संस्कार हेर्नुहोस् त, कति दरिद्र भाषा छ।
होइन, तपाईँको श्रीमती ताकेको थिएन अरे नि त बालेनले, किन त उहाँमाथि तपाईँ खनिनु भयो?
अनि अर्को कुरो त्यस्तो हो, त्यस्तै घटिया कुरो गर्ने, रकमी कुरो गर्ने, अनि त्यसपछि एकदमै तुच्छ शब्दहरू प्रयोग गर्ने, संस्कार छैन, बोल्न जानेको छैन, बोल्न सिक्नु पर्यो। एउटा कुरा के भने नम्रता के हो, विनम्रता के हो, इज्जत के हो। अरूलाई इज्जत दिएन आफूले इज्जत पाइन्छ। मैले बालेन शाहजीको विषयमा नकारात्मक कहाँ के भने उहाँले त्यसको प्रुफसहित आउनु पर्यो।
होइन, तपाईँले जातीय विभेद उठाउनु पऱ्यो, तपाईँले मधेसी भन्नु पऱ्यो।
नम्बर एक, मैले जातीय विभेद उठाएको छैन, भूमिपुत्र मधेसी भनेको छु होइन।
कसले अधिकार दियो तपाईँलाई मधेसी भन्ने? होइन, तपाईँले कसले मधेसी भन्ने अधिकार दियो?
भूमिपुत्र मधेसी, पहाडी, हिमाली हामी सबै नेपाली भन्न पाइँदैन?
पहाडी भन्ने अधिकार कसले दियो तपाईँलाई? तपाईँ दुनियाँ तपाईँले कुरा गर्ने,
शब्द नै छ त, मधेसी भनेर किन आयो त? भूमिपुत्र मधेसी भनिरहेको छु मैले, याद गर्नु होला, पोइन्ट टु बी नोटेड। तपाईँ पनि उत्तेजित, मैले जातीय विभेद गरेको छैन, झुटो कुरा फैलाउने कोसिस तपाईँहरू पनि नगर्नुहोस्, खबरदार।
तपाईँ जातीय विभेद गर्ने मान्छेमाथि तपाईँमाथि मुद्दा लाग्न सक्छ, तपाईँको हातमा हक पनि लाग्न सक्छ।
कसरी मुद्दा हुन्छ? मैले भूमिपुत्र मधेसी भन्नु मुद्दाको विषय बन्न सक्छ? अलिकति तपाईँले बौद्धिक लेभलमा मसँग डिबेट गर्नुहोस्, बौद्धिक लेभलमा डिबेट गर्नुहोस्।
तपाईँ राष्ट्रवादी छोरोलाई, जनताको छोरोलाई तपाईँ विभिन्न आरोप लाउने
माइन्ड your ल्याङ्ग्वेज जर्नलिस्ट.
होइन, तपाईँले लाउनु भएको छ आरोप, छुनै नसक्ने आरोप लाउनु भएको छ।
मैले आरोप केही पनि लगाएको छैन।
मधेसी किन भन्नुभयो बालेनलाई?
ए भूमिपुत्र मधेसी भन्न पाइँदैन? मलाई
तपाईँ दुनियाँ कुरा गर्ने,
कसैले पहाडिया भन्छ भन्दैमा मैले चित्त दुखाउनु हुन्छ? म पहाडबाट झरी पहाडिया भन्छ नि त, याद गर्नु होला। त्यस कारणले गर्दाखेरि हामी सबै नेपाली हौँ।
त्यसो भने तपाईँ भोले भन्दा किन रिसाउनुहुन्छ तपाईँ? तपाईँलाई राउटे भन्दा किन रिसाउनुहुन्छ तपाईँ त्यसो भने?
एउटा कुरा के भने राउटे कल्ला भनेको हो, तपाईँहरूले ठेक्का लिनुहोस्। राउटे एउटा सम्मानित जाति हो, इज्जत गर्न सिक्नुहोस्।
अनि त तपाईँ चाहिँ रिसाउने त्यसो भन्दाखेरि मधेसी भन्दा रिस उठ्दैन उनलाई?
र मैले किन रिसाउनु पर्यो? मैले किन रिसाउनु पर्यो? र सबभन्दा महत्त्वपूर्ण कुरा के भने ती भाइले युट्युबर बन्ने कोसिस गर्दा निकैजनाको इज्जतमाथि खेलवाड गरेका छन्।
तपाईँ केन्द्र साहबलाई राउटे भन्दा हुने, अनि फेरि अहिले राउटे भन्दा तपाईँ अर्को कुरा गर्ने, विचार गर्नु
तपाईँको भाषा हो आफ्नो। एउटा कुरा ख्याल गर्नु होला, आकाशतिर फर्केर थुक्नुभयो भने आफ्नै मुखमा छिटा पर्छ। त्यस कारणले गर्दाखेरि अर्को कुरो, त्यो कुरो यदि बालेनजीलाई चित्त बुझेको छैन भने बालेनजीले मसँग गर्ने हो। उहाँलाई चाहिँ बालेनको प्रवक्ता बनेर किन वक्तव्यबाजी गर्नुभयो?
होइन। उहाँ राष्ट्रवादी पक्षको पक्षमा हुनुहुन्छ, उहाँ देशभक्ति मान्छेको पक्षमा हुनुहुन्छ।
उहाँले मलाई हानेको तीर म उहाँतिर नै सोझ्याउन चाहन्छु। अनि तपाईँलाई चाहिँ कसले पैसा खुवाएर पुण्य गौतम विरुद्ध बोल्न लगायो, एउटा देशभक्त विरुद्ध? मैले उठाएको प्रश्न के हो भने मिलेनियम च्यालेन्ज कर्पोरेसन गलत छ, एमसिसी गलत छ भनेर आन्दोलन।
तपाईँ कुरो नगर्नुहोस्।
एउटा कुरा सुन्नुहोस्, एमसिसी गलत छ भनेर सुन्नुहोस्, एमसिसी गलत छ भनेर पुण्य गौतम आन्दोलन गरिरहँदा उहाँहरू कहाँ हुनुहुन्थ्यो?
हिजो चाहिँ नि एउटा तीव्रले एउटा गर्ने, बाघले अर्को गर्ने, एमसिसी गलत छ किन पास गर्नुभयो तपाईँ पार्टीले? हिजो संसदमा गएर ठोक्न सक्नु भएन तपाईँ? दुनियाँ कुरा नगर्नुहोस् तपाईँ, जनतालाई भ्रम रहनु कुरा नगर्नुहोस्।
किन मेरो बारेमा मैले गरिब दुखीहरूको सेवा गर्दा यी भाइहरू किन बोलिरहेका छैनन्?
भोट दिँदैनौँ हामी तपाईँहरूलाई।
अनि त्यसपछि मैले देश र जनताको कल्याणको निम्ति आफूलाई गिरफ्तारी गराउँदा शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा 27 देखि 30 चोटिसम्म प्रहरी कस्टडीमा जाँदा यी भाइ बहिनीहरू के हेरिरहेका छन्? मजासँग विदेशमा एसी रुममा बस्यो, आनन्दले भिडियो बनायो। यस्तो खालको जिन्दगी पुण्य गौतमको छैन।
होइन, तपाईँको चाहिँ मामाले रामधुलाई गरेपछि तपाईँको तार खुसी हो भन्ने आरोप लाग्छ नि दोर्जेले, साँच्चै हो के हो त वास्तविक?
अब मैले त्यो भिडियो
तपाईँ कर खाएको हुनुभएको हो, तपाईँ वास्तविकता तपाईँ पक्राउ परेकै हो
होइन, सुन्नुहोस्, मैले त्यो भिडियो हेरेको पनि छैन। यति चरम अमानवीय, गलत, वाहियात र अर्कालाई गाली गलौज गर्ने, अर्काको इज्जतमाथि हिलो छ्याप्ने मान्छे, मलाई लाग्छ उनले एकचोटि आफ्नो मानसिक अवस्था पाटन हस्पिटलमा आएर चेक गरे हुन्छ। लाग्ने बिहोर्ने खर्च म बिहोरौँला। मलाई लाग्छ ती भाइ चरम डिप्रेसनमा छन्, युट्युब च्यानल नचलेको झोकमा छन् र उनले आफ्नो दिमागी पेचकिला रड्किएको छ कि छैन भन्ने विषयमा आफ्नो अनुहारमा आफै ऐना हेर्ने, मानसिक हस्पिटल जाने र त्यसपछि चेकअप गराउने। यदि खर्च पुगेन भने म बेहोरौँला।
होइन? तपाईँले किन फेरि चाहिँ उल्टो पाल्टो कुरा गर्नुहुन्छ?
उल्टोपाल्टो होइन, सही कुरा गरेको छु। कहिलेकाहीँ के हुन्छ भने चोरले अरूलाई पनि चोर देखिरहेको हुन्छ के, सज्जन मान्छेलाई पनि चोर चोर भनिरहेको हुन्छ। त्यो डिप्रेसनमा गएको मान्छेको लक्षण हो। उहाँको हाउभाउ, कटाक्षी, प्रस्तुति हेर्नुहोस्।
उहाँले त फेरि तपाईँले खुसिएको भनिराख्नु भएको छ, तपाईँ उहाँलाई फेरि खुसिया भन्नुहुन्छ, के हो भने कुरै?
अब उहाँका जिजुबाजेले लक्ष्मीप्रसाद देवकोटालाई पनि खुस्किएको भन्थे, अल्बर्ट आइन्स्टाइनलाई पनि उहाँका जिजुबाजेकै समकालीनहरूले खुस्किएको भने। त्यस कारणले गर्दाखेरि एउटा अनपढ एक खालको केटाकेटी दुधे बालकको विषयमा मलाई कुनै टिक्का टिप्पणी गर्नु पनि छैन, मलाई मेरो अमूल्य समय बर्बाद गर्नु छैन।
होइन, तपाईँ झोले अरे नि त, झोला पनि छ, झोले भने के हो?
म यो कुरा हाँसोमा उडाइदिन्छु।
छेउमा झोला पनि राख्नु भएको छ, के हो खास?
मैले अघि नै भनिसकेँ, यो तपाईँहरूको कसको व्यवहारिक झोला हो, सम्हाल्नुहोस् यो झोला, मेरो झोला छैन। जननेता कमरेड मदन भण्डारीले पनि झोला बोक्नुभयो, लक्ष्मीप्रसाद देवकोटाले पनि झोला बोक्नुभयो।
होइन, सधैँ तपाईँ झोला बोकेर हिँड्नुहुन्थ्यो, झोलामा तपाईँ गोमन साहब बोकेर हिँड्नुहुन्थ्यो।
एउटा कुरा ख्याल गर्नु होला, यिनी दोर्जे भाइ कुनै दिन, यिनी बाबु एक दिन पुण्य गौतम दाई तपाईँ महान हुनुहुँदो रहेछ, तपाईँलाई चिन्न सकिएन भनेर मलाई उनले एक हिसाबले क्षमा माग्नेछन् उनले, र उनले त्यो रियलाइज गर्नेछन्। त्यो दिन अवश्य पनि आउनेछ र उनले त्यो भिडियो बनाउनेछन्। नमरी बाँचे कालैले साँचे तपाईँहरूले पनि हेर्नुहोला। र मेरो यो भविष्यवाणी हो, अबको केही वर्षभित्र मेरो स्तुति गरेर उनले नयाँ भिडियो बनाउनेछन्।
होइन, दोर्जे को हो तपाईँले चिन्नु भएको छैन?
म चिन्दिनँ राम्रोसँग, मलाई थाहा छैन।
को हो दोर्जे? ठ्याक्कै भन्नुहोस्।
अब मैले सुनेको चाहिँ उहाँ प्रवासी नेपाली हो, उहाँ भारतीय नागरिक हो भन्नेसम्म सुनेको छु। दार्जिलिङबाट उहाँले नागरिकता प्राप्त गर्नुभयो र पछि सिन्धुलीमा कामको सिलसिलामा आउनुभयो अरे भन्ने मैले सुने हो।
होइन, तपाईँले फेरि गुन्डा लगाएर दोर्जेलाई ठिक गर्न खोज्दै हुनुहुन्छ क्या? तपाईँ नेताहरू त गुन्डा गर्दी पाले हुन्छ भन्छ, तपाईँले कति गुन्डा गर्दी पाल्नु भएको छ?
एउटा कुरा के छ भने पुण्य गौतम बुद्धवादी मान्छे हो।
तपाईँ जनताले धम्काउँदै हुनुहुन्छ अहिले, दोर्जेलाई धम्काउँदै हुनुहुन्छ।
आजसम्म मैले नियतवश मच्छर पनि मारेको छैन। म शान्तिवादी मान्छे हुँ, म सबैको भलो चिताउँछु, सबैको कल्याण चाहन्छु। र म एउटा कुरा के भन्छु भने यो देशमा जन्मिएर यो देशमा माया गर्ने भूमिपुत्र हौँ हामी। एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, ठिक छ उहाँ प्रवासी नेपाली हुनुहुन्छ भने पनि, दार्जिलिङ वा सिक्किममा जन्मिएको हुनुहुन्छ भने पनि नेपाललाई माया गर्न पाइन्छ। हामीले प्रशान्त तामाङलाई कत्रो सम्मान गरेका छौँ।
होइन, उहाँले विचार गर्नुहोस् फेरि, उहाँले त रगत पसिना बेचेर यहाँ रेमिटेन्स पठाएर तपाईँले यो देशमा भात खाइराख्नु भएको छ, विचार गर्नुहोस्।
1974 AD गलत, उहाँले पठाएको रेमिटेन्स म कहाँ एक पैसा पनि आएको छैन, मलाई जरुरी छैन।
होइन होइन, किन छैन? यो देशमा विकास भएको छैन रेमिटेन्सले?
एउटा कुरा हो भयो, अनि हामीले चाहिँ कर तिरेको छैन।
तपाईँले कति कर तिर्नु भएको छ? तपाईँले के कहाँ के को कर तिर्नु भएको छ?
मैले त मेरो जमिन र उत्पादन, मेरो जमिनबाट उत्पादन भएका चिजबिजले कर तिरेको छु।
के उत्पादन गर्नु भएको छ तपाईँले देशमा देखाउनुहोस्।
मलाई उहाँको एक पैसा पनि मलाई अनुदान छैन। बरु म एउटा के भने हौदामा हात्ती बाँध्ने र तबलामा घोडा बाँध्नेको सन्तान हुँ।
होइन, तपाईँलाई नहोला, यो देशलाई त छ नि। तपाईँले फेरि सम्मान गर्नुहोस्।
मलाई ऐरे गैरे नथु खैरेहरूले के गर्छन् भन्ने कुरोमा मतलब हुँदैन।
जो साथीभाइहरू जसले चाहिँ विदेशमा रगत पसिना बेचेर आज देशको अर्थतन्त्र चाहिँ उकासिरहेका छन्, तपाईँले भात खाइराख्नु भएको छ, सम्मान गर्नुहोस्।
त मैले सम्मान गरेको छु नि। युरोप, अमेरिका, खाडी लगायतका गल्फ कन्ट्रीहरूमा रेमिटेन्स दिएर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने हरेक देशभक्तहरूलाई पुण्य गौतमले सम्मान गरेको छ, इज्जत गरेको छ।
किन दोर्जेको अपमान गर्नुभयो त्यसो भने?
मैले कहाँ अपमान गरेँ? मैले एउटा भिडियो बनाएको छु उहाँको विषयमा। मैले काहीँ तपाईँले प्रश्न सोध्नुभन्दा अगाडि काहीँ बोलेको छु? तपाईँले खसखस गर्नुभयो, तपाईँले प्रश्न सोधेपछि जवाफ दिनु पर्यो। म उहाँलाई चिन्दा पनि चिन्दिनँ, उहाँको बारेमा मैले थाहा पाएको के भने चिन्दिनँ भनेको मतलब व्यक्तिगत रूपमा भेटेको छैन, नभेटेका मान्छेलाई म चिन्छु भनेर दाबी गर्दिनँ। त्यस्तो खालको राजा चिनाइको अर्थ पनि हुँदैन। र मेरो निष्कर्ष के भने बिचरा ती केटाकेटी ती भाइको सुन्नुहोस्, ती भाइको कठै बराबर बिचरा खुट्टी हेर्दै चाल पाइयो।
होइन, तपाईँ दोर्जेको नाम लिएर भाइरल हुँदै हुनुहुन्छ अरे अहिले।
मेरो त उहाँहरू दर्शक हो, श्रोता हो। अहिले यो सोसियल मिडियाले एउटा उपहार दिएको हुनाले ट्याउ ट्याउ बोल्नेसम्म बन्नुभएको छ उहाँहरू। योग्यता क्षमता जतिखेर पुण्य गौतम राष्ट्रिय स्तरको अखबारमा लेख्थ्यो 2056 सालमा कान्तिपुरमा, त्यतिखेर सायद उहाँ भाँडाकुटी खेल्दै हुनुहुन्थ्यो, गुच्चा डन्डीबियो र तेलकासा खेल्दै हुनुहुन्थ्यो, याद गर्नुहोला। त्यस कारणले गर्दाखेरि दुधे बालकहरूले कहाँ के भन्छन्, गल्लीमा कसले के के कुरा गर्छन् भन्ने विषयमा मैले
होइन, यति बेला त्यसो भने तपाईँले त फोर्सतिर लेख्नुपर्ने हो नि त। होइन, फोर्सतिर तपाईँको आर्टिकल आउनुपर्ने। आज चाहिँ किन यता च्याउटामा च्याउटा गर्नुहुन्छ?
किन म लेख्छु नि त्योभन्दा राम्रो।
बाँसघारीतिर बर्फीबलतिर किन च्याउटा र च्याउटो गर्नुहुन्छ तपाईँ?
म एउटा कुरो, तपाईँ किन आउनुभयो त यहाँ, तपाईँ किन आउनुभयो याद गर्नुहोस्।
विचार गर्नुहोस्।
अनि अघि तपाईँले रेणु दाहालजीको सन्दर्भमा कमरेड प्रचण्डको कुरा भन्नुभयो, मलाई लागेको कुरा के भने मैले यो बोलेको पनि छु, कमरेड प्रचण्ड रेणु दाहालजीलाई मत दिनुपर्ने कारण यो यो छ भनेर तपाईँले एउटा क्याटेगोरिकली रिपोर्ट कार्ड बनाउने हो। यो कारणले रेणु दाहाललाई जिताउनुहोस् भन्नुहोस्, तर रेणु दाहालले जित्दैमा वा हार्दैमा लोकतन्त्र आकाशमा पुग्ने वा पातालमा भाँसिने होइन।
होइन, तपाईँले त्यसो भनिराख्नु भएको छ, तपाईँको नेताले त्यसो भनिराख्नु भएको छ।
त्यस कारणले गर्दाखेरि
दुनियाँ कुरा गर्नु तपाईँ।
एउटा कुरा के भने
रेणु दाहालले हार्दा देश कसरी भड्कालोमा जान्छ, कसरी दुर्घटना हुन्छ?
मैले भनेको छु, तपाईँ प्रश्न मार्फत फट्याइ नगर्नुहोस्, प्रश्न मार्फत मेनुपुलेट नगर्नुहोस्, प्रश्न मार्फत लामो हातले मलाई करापज्याप गर्ने कोसिस नगर्नुहोस्।
जनतालाई धम्की दिने हो? हामी भोट नहाल्न सक्छौँ तपाईँ, विचार गर्नुहोस् फेरि। किन तपाईँ फट्टा गर्दै
एउटा कुरो तपाईँले पत्रकार होइन, एउटा दलको कुनै सुनियोजित मान्छेको रूपमा मेनुपुलेट गरिरहनु भएको छ।
होइन, हामी यो देशलाई माया गर्ने मान्छे, हामी चाहिँ सम्मान गर्छौँ।
पत्रकार सन्तुलित हुन्छ। तपाईँ नेपालका टप मोस्ट जर्नालिस्टहरूबाट इन्टरभ्यू कसरी लिने सिक्नुहोस्, याद गर्नुहोस्।
तपाईँको चाहिँ नि आर्जु राणाले चाहिँ नि आज चाहिँ नि डडेलधुरामा काङ्ग्रेस नजिता अर्थतन्त्र बजेटै दिँदैन। तपाईँको तपाईँ बाउ
त्यो गलत कुरा हो, गलत।
गलत कुरालाई होइन, त्यसलाई हे बाबा तपाईँकै तर्कसँग सहमत छु त तपाईँ किन रन्कारन्की गर्नुहुन्छ?
तपाईँको गोजीको पैसा हो, जनताले तिरेको उमा तपाईँहरू रहँदै गर्ने, दुनियाँ कुरा गर्ने
यस्तो लाग्छ कि तपाईँ कुनै जन्मको झोक निकाल्नको निम्ति यहाँ आइरहनु भएको छ तयारीका साथ। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालेँ कि याद गर्नुहोला, कहिले पनि लोकतन्त्र किसुनजीले हार्दा पनि लोकतन्त्र दायाँ बायाँ भएन। त्यतिखेर 47 सालमा जननेता कमरेड मदन भण्डारीसँग उहाँको डिफेट भएको थियो, पराजय भएको थियो। कमरेड प्रचण्डले पनि एक ठाउँबाट चुनाव हार्नु भएको छ। लोकतन्त्रको सिम्बोल भनेकै निर्वाचन हो। त्यस कारणले गर्दाखेरि निर्वाचनमा गएर आफूलाई श्रेष्ठ साबित गराउने हो। याद गर्नुहोला, पुण्य गौतम जब निर्वाचनमा जानेछ उसले शानदार जितको नतिजा दिनेछ। र मैले एउटा प्रतिबद्धता व्यक्त गरेको छु, म कुनै पनि याद गर्नुहोला, होइन सुन्नुहोस्, त्यसको समय हुन्छ भाइ, एउटा कुरो समय आउँदैछ, 6-8 महिना पर्खिनुहोस्, म तपाईँलाई भन्न चाहन्छु।
होइन। तपाईँले सहयोग ल्याउनुहुन्न अरे। तपाईँले निर्वाचन आयोगलाई उम्मेदवारी नदिने हार्छु भनेर अनि चाहिँ शानदार विजय गर्छु भन्ने तपाईँ
अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि पुण्य गौतमले 100% तलब भत्ता गरिबलाई दान गर्नेछ र सरकारी मोटर चढ्ने छैन भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। त्यसलाई म कडाइका साथ आजीवन पालना गर्नेछु। म गरिब दुखी रोगीहरूको सेवा गरिरहनेछु। बाँकी कसले के भन्छ, कसले काका कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। यो देशको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति कुन कुन केटाकेटी कुसुलेहरू कुन कुन कुनामा बसेर, अँध्यारो कुनामा बसेर, देब्रे कुनामा बसेर पुण्य गौतमको उछितो काटिरहेका हुन्छन्, त्यसको विषयमा मलाई मतलब पनि छैन, म चासो पनि व्यक्त गर्दिनँ र भन्नेहरूलाई भन्न दिनुहोस्। यो लोकतन्त्रको दुरुपयोग हो। ट्याउ ट्याउ गरिरहेका छन् वर्षा मासका भ्यागुता जस्तो ट्यार ट्यार गर्नेहरूलाई अब यो असीमित स्वतन्त्रता प्राप्त भएको छ, त्यसको दुरुपयोग भइरहेको छ।
होइन। तपाईँहरू जनताको चाहिँ तपाईँहरू गोठाला होइन, तपाईँहरू जनताको।
हामी जनताको सेवक हौँ, the servant of people.
अनि किन मालिक जस्तो
भ्लादिमिर जेलेन्स्कीको एउटा भनाइ तपाईँलाई थाहा छ नि?
तपाईँहरू सर्भेन्ट हो नि त जनताको, प्रचण्ड सर्भेन्ट हुन्, शेरबहादुर सर्भेन्ट हुन्।
अनि मैले के मालिक भनेको छ र मास्टर भनेको छ र?
धम्क्याउने तपाईँलाई भोट दिने जनतालाई, जनता जनार्दनमाथि खेलवाड गर्ने
जनतामाथि जमिनदारी लाद्नु हुँदैन, जनतामाथि खेलवाड गर्नु हुँदैन। यो कुरामा म 1000% सहमत छु।
तपाईँहरू किन गरिराख्नु भएको छ?
अब म के शासन सत्तामा छु? मानौ म नै प्रचण्ड हुँ जसरी कुराकानी नगर्नुहोस् न तपाईँ।
होइन, तपाईँको पार्टी सत्तामा छैन,
अब हो गठबन्धनीय एउटा धर्मको हिसाबले अहिलेसम्म म गठबन्धनमा हुनाले मैले जिम्मेवारी लिनु पर्ला, भोलि यो गठबन्धनमा नरौँला रौँला छुट्टै कुरा हो। तर एउटा कुरा म तपाईँलाई प्रश्न भन्न चाहन्छु, पुण्य गौतमले इमान जमान कहिले पनि बेच्दैन। पुण्य गौतमले राष्ट्रियता यो देशलाई शिरमा राखेर हिँडेको छ र एमसिसीदेखि हरेक आन्दोलनको अग्रिम मोर्चा सम्हालेर अगाडि बढेको मान्छे हो। र म गगन थापाको प्यादा पनि होइन, कसैको एजेन्ट पनि होइन, भाटगिरी पनि गर्दिनँ, चम्चागिरी पनि गर्दिनँ।
तर बालेनसँग चाहिँ डरले थुर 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 कामिया छ होइन त।
र
पुण्य गौतम कुकुरे छाती लिएर बसेको कामेको छ,
एउटा कुरा के भने बालेन भाइसँग मेरो कुनै टक्कर पनि छैन, उहाँ मेरो क्षेत्रको मान्छे पनि होइन।
काङ्ग्रेस कामिया छ, कम्युनिस्ट कामिया छ, सबै कामिया छ होइन त।
ए बाबा तपाईँ पनि के, अब म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ गाग्राको कुरो। म काठमाडौँ मेट्रोपोलिटन सिटी क्यापिटल सिटीको मतदाता होइन। मलाई काठमाडौँ महानगरपालिकाको चुनावसँग उत्रो सरोकार र चासो पनि छैन। म नजानी गाउँको बाटो सोध्दै हिँड्दिनँ।
अनि बालेनको खुन खत्रो खन्न जाँदाखेरि, काङ्ग्रेस नेताको घरमा जाँदाखेरि कुकुरले टोया होइन हिजो तपाईँलाई?
तपाईँहरूमा न्यूनतम मानवीय संवेदनाको अभाव छ, याद गर्नुहोला। जिन्दगीमा मानवीय बन्नुहोस्। कसैलाई कुकुरले टोकेको छ यसो हाँसी मजाकको विषय कृपया नबनाउनुहोस्, किनभने
होइन, मैले त तपाईँको स्वास्थ्य लाभको कामना गरिसकेको छु।
स्वास्थ्य लाभको कामना यस्तो रुखो खरो र तामसी भाषामा हुन्छ। एकदमै सही सच्चा दिलबाट तपाईँले स्वास्थ्य लाभको कामना गर्नुहोस्, म त्यसलाई स्वीकार गर्छु।
हुन्छ, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
र श्री प्रकाशमान सिंहजी र सृजनाजीलाई म भन्न चाहन्छु, पुण्य गौतमलाई जुन ढङ्गले आज कुकुर छोडाएर टोकाइयो कि भन्ने मलाई आशंका छ, यदि त्यसरी टोकाइएको हो भने त्यसको मैले कानुनी प्रोटेस्ट गर्छु, प्रतिकार गर्छु।
होइन, केही तपाईँलाई प्रतिक्रियाहरू आयो, भिडियोहरू आएपछि तपाईँले विरोध गरेपछि उहाँहरूले के भन्नुभएको छ?
कसले?
उहाँहरूले त तपाईँको उपचार गरिसक्नुभयो भन्ने कुरा छ।
बेचरा एक कल फोन गर्नु भएको छैन। गणेशमानजी दयाको सागर, तर गणेशमानजीको निवास चाक्सीबारीमा पुग्दा त्यो दयाको सागर सबै सुकेछ। अचम्म लाग्यो मलाई। उहाँहरूको पोलिटिकल डिएनए टेस्ट गरेर हेर्नुपर्ने हो कि गणेशमानजीको सन्तति भन्ने लायक हुनुहुन्न उहाँहरू।
हस् त नमस्कार, हस् त नमस्कार, धन्यवाद।
Thank you so.